म सेवारो भन्न चाहन्छु।
हजुर हजुर
यहीँ नारायण पथको जीवन सुब्बा युकेमा हुनुहुन्छ।
हजुर हजुर
उहाँले चाहिँ आफ्नो ठाउँको विकास देखेर यस्तो टन्टालापुर घाममा श्रमदाताहरूले चाहिँ इमान्दारीपूर्वक चाहिँ काम गरेको देखेर उहाँको पनि मन पक्लिएछ होइन।
हजुर
र मेरो ठाउँमा विकासको निम्ति मैले पनि केही गर्नुपर्छ भन्ने उहाँको भित्री हृदयबाट लागेछ। उहाँले चाहिँ रु 50,000 आजको श्रमदाताहरूको लागि पैसा पठाउनु भएको छ क्लिक धरानका प्रोपाइटर हाम्रो रोहित कोही भाइ मार्फत होइन। आजको यहाँ तपाईँले देखिराख्नु भएको छ भेराइटी भेराइटी खाना पकाएर खुवाउँदैछौँ र उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
र साथै अघि 2 कार्टुन चिसो सबै श्रमदातालाई पुग्यो, सबै श्रमदातालाई पुग्यो।
हजुर
यो ठुलो घर देखाउनुहोस् त, त्यहाँको मेरो सर युवराज खालिङ राई र उहाँको हाम्रो म्यामले चाहिँ 2 कार्टुन चिसो ठुलो 2.5 लिटरवाला ल्याइदिनु भयो।
हजुर हजुर यो हजुर हजुर
अहिले के अरे बाणी होइन। साथै अहिले भर्खरै राई याङ पिताङ्सु दाजुले चाहिँ 2टा कार्टुन के अरे कोक ल्याइदिनु भएको छ, गिलासहरू ल्याइदिनु भएको छ।
हजुर
यो टोलमा त सहयोग त आएको आएकै छ।
हजुर हजुर
यस्तो बिहानदेखि हाम्रो श्रमदाताहरूको मुख खाली छैन साँच्चै भन्नुपर्दा। घरि चिसो लगिदिन्छु, घरि जुस लगिदिएको छु, घरि होइन, र अहिले खाना दिँदैछौँ।
हजुर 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 हजुर
ल उहाँलाई चाहिँ कि हाम्रो श्रमदाताहरूलाई खाना खाजा खुवाउनु हुने सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। उहाँ हाम्रो शिवकला हुनुहुन्छ, उहाँ चाहिँ खानाको संयोजन गरिरहनु भएको छ र आज विशेष गरी हाम्रो जीवन सुब्बा दाई हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छौँ, किनकि आजको श्रमदानको लागि श्रमदाता खानाको लागि उहाँले स्पोन्सर गरिदिनु भएको छ र यति धेरै जीवन सुब्बा दाई, हजुर नारायण पथको, हजुर
मलाई यो पानी एकछिन सारिदिनुहोस्। जीवन सुब्बा नारायण पथ अहिले हाल युकेमा हुनुहुन्छ, युकेदेखि सायद हेरिराख्नु भएको होला।
हजुर हजुर
र यो पानी चाहिँ कृपया गरेर सेयरिङ गरेर पिउनु होला।
हजुर
खाली खाली पानीमा चाहिँ छोडेर गएको म धेरै भेट्छु, यो चाहिँ मलाई एकदम दुःख लागेर आउँछ। हाम्रो दाताहरूले दिनुभएको हुन्छ होइन, यस्तो तिर्खाएको बेलामा।
हजुर।
त्यसले गर्दा पानी चाहिँ कसैले पनि नफेल्नु होला, भरे फेरि पानी बोतल मैले खोज्दाखेरि चाहिँ त्यस्तो भेट्न नपरोस्, दुई दुईजना मिलेर पानी चाहिँ पिउनु होला है।
पक्कै पनि यो खानेपानी जुन स्पोन्सरबाट हामीले प्राप्त गरेको छौँ, यो खानेपानीले पूर्ण रूपमा सदुपयोग गर्नुपर्छ।
हामीले आजसँग 5 दिन भयो हामीले पानी किनेको छैनौँ।
हजुर हजुर
सबै यहाँकै स्थानीय दाताहरूले नै दिइराख्नु भएको छ क्या।
दाताहरूबाटै,
अस्ति गुरुङ बिबिक्यूले 20 कार्टुन दिनुभयो, पोखरादेखि घुम्दै आउनुभएको एकजना पर्यटक हुनुहुन्छ उहाँले 10 कार्टुन किनेर दिनुभयो।
हजुर हजुर हजुर
हाम्रा चाहिँ भीमबहादुर गुरुङ मामाले 10 कार्टुन ल्याइदिनु भयो। अनि हाम्रो नारायण पथ निवासी उहाँ टोलवासीहरूले 16 कार्टुन पानी दिनुभयो होइन। हामी पानी अहिलेसम्म किनेका छैनौँ। आज पनि त्यत्तिकै पानी आइराखिराखेको छ, डोनेसन आइराखिरहेछ। अघि यहाँनिर नामै के पो लेखेको छु मैले,
उहाँले चाहिँ डायरीमा नाम टिप्नु भएको रहेछ र हेर्दै हुनुहुन्छ।
कहाँ के देवान पो थियो मैले लेखेको। उहाँले पनि हामी श्रमदान गर्न सक्दैनौँ, त्यसले गर्दा श्रमदाताहरूलाई चाहिँ खाजा पानीमा केमा प्रयोग गर्नुहुन्छ भनेर उहाँले पनि त्यहाँ मलाई बोलाउनु भएर धरानबाट 5,000 सहयोग दिएर जानुभयो।
हजुर गणेश देवान धरान 12। हजुर
युवराज राई धरान 11 स्वास्तिका चोक यो घरको हाम्रो आन्टीले चाहिँ अनि 2 रोल के अरे गिलास अनि चिसो कोक 12 बोतल अनि एक पानी 1 कार्टुन दिनुभयो होइन।
हजुर हजुर
भीमबहादुर गुरुङले 10 कार्टुन पानी, चिउरा 10 प्याकेट, वाइए 5 कार्टुन, प्लेट 6 पोका, कप 4 रोल, चम्चा 4 रोल सहयोग गर्नुभएको थियो होइन।
हजुर
त्यसले गर्दाखेरि अनि यहाँ नारायण निवासीहरूले 16 कार्टुन पानी, 5 कार्टुन वाइवाई, 6 कार्टुन चिसो अनि यो 4 रोल अनि भुजिया 3 पकेट उहाँले चाहिँ कि हाम्रा श्रमदातालाई खाजा खुवाउनु होला भनेर किनेरै दिनुभएको थियो।
हजुर
सम्पूर्ण सहयोगी मनहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु म अन्यायको विरोधी शिवनानाको तर्फबाट।
हजुर धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्छ हाम्रो शिवकला बान्तावा। उहाँ चाहिँ अहिले खानाको संयोजन हालसम्म जति पनि श्रमदान कार्य भइरहेको छ त्यसको संयोजक, खानाको संयोजक हुनुहुन्छ र अझै पनि
पानी चाहिँ सेयरिङ गरेर पिउनु होला, पानी त कृपया गरेर पानी फाल्ने
खानाको लागि भनेर सहयोग आउने क्रम जारी रहेको उहाँले बताउनु भएको छ। र आजको विशेष स्पोन्सरहरू जो चाहिँ खाना पानी र
पिउनु होला है।
खाजाको स्पोन्सरको लागि चाहिँ उहाँले नामहरू उद्घोष गराइसक्नु भएको छ र विशेष गरी आज 50,000 सहयोग गर्नुहुने हाम्रो जीवन सुब्बा धरान को हुनु, धरान 10 नारायण पथबाट हुनुहुन्छ।
नमस्ते बहिनी, नमस्ते। धरान 10 नारायण पथ हाल युकेमा हुनुहुन्छ।
हाल युकेबाट उहाँले पठाउनु भएको आजको खानाको लागि स्पोन्सर, उहाँलाई पनि धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छौँ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार। श्रमदाताहरूको खाना खाने समय भइसकेको छ र पालै पालो श्रमदाताहरू चाहिँ खाना खानको लागि आउँदै हुनुहुन्छ। एक टिम काम भइरहेको छ, अगाडिपट्टि काम निरन्तर भइरहेको छ। अब लगभग लगभग सकिने तर्खरमा छ काम। तर यहाँ श्रमदाताहरू चाहिँ खाना खानको लागि एकदमै पालोमा हुनुहुन्छ र खाना खानको लागि पालै पालो चाहिँ उहाँहरू आउँदै हुनुहुन्छ। र यहाँ के एउटा सिस्टम छ भने दर्शकवृन्द, यो खाना खाएको जुन थाल चाहिँ आफै माझ्ने व्यवस्था चाहिँ रहेको छ। एउटा राम्रो संस्कार हो जहाँ कि अब हामीले एउटा काहीँ पनि एउटा खाना खाँदाखेरि चाहिँ हामी त्यत्तिकै होटलमा खाए जस्तो हामीले त्यत्तिकै जुठो छोड्दैनौँ र यहाँनिर आफूले खाएको जुठो थाललाई आफै माझेर ठाउँमा राख्ने गरिन्छ भने श्रमदाताहरूको चाहिँ एउटा खाना खानको लागि हात खुट्टा चाहिँ यसरी धुँदै हुनुहुन्छ। सबै हिलो मैलो भइसक्नु भएको छ। अब यो श्रमदाताहरू पालै पालो पालै पालो चाहिँ खाना खानको लागि चाहिँ आउँदै हुनुहुन्छ। यहाँनिर थाल यसरी यहाँबाट लिने व्यवस्था छ भने यहाँबाट चाहिँ खानाको यो लाइन हो।
भाइ, सानो बोतलहरू हालेको छ अहिले भर्खरै ल्याइदियो तपाईँलाई।
यो चाहिँ खानाको लाइन। अब खाना
सानो सानो बोतलहरू यस्तोवाला हालेको छ कि यता
यहाँबाट चाहिँ खानाको लाइन हो यो।
यसरी आउने, यसरी हकीकतमा अनि यता लाइन पर्दैन पो त। अन्त होइन, गएर खोलातिर त अनि 3 घन्टा भात खाने पाला आएर नखाइ खाइ पुग्दो रहेछ। दाजु भन्छ खोलामा कस्तो हुन्छ?
खानाको यो पालै पालो पालै पालो खाना खानाको लागि चाहिँ यो लाइन हो। अहिले यहाँ केही श्रमदाताहरू चाहिँ खाना खाने यसरी खाना खाँदै हुनुहुन्छ।
खाना खानु पर्यो।
हाम्रो सरिन तामाङ उहाँ पनि खाना खाँदै हुनुहुन्छ। आजदेखि चाहिँ उहाँ जोडिनु भएको छ रास्वपाका क्षेत्रीय सभापति सरिन तामाङ जोडिनु भएको छ। आजदेखि खाना खाँदै हुनुहुन्छ। त्यसै गरी अन्य श्रमदाताहरू पनि यहाँनिर खानाको लाइनमा हुनुहुन्छ। खाना खाने को लागि एकदम तयारी अवस्थामा। यो चाहिँ खानाको लागि लाइन, अहिले लाइन हेर्दा हेर्दै लाइन बन्यो। अब धेरै श्रमदाताहरू चाहिँ भोकाउनु भएको छ। अनि श्रमदाताहरूको हालत यस्तो छ, हेर्नु, धुलो मैलो सबै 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 धुलो मैलो सबै भइसक्नु भएको छ।
हजुर, मेरो सर हुनुहुन्छ र उहाँको म्यामले चाहिँ
एकदमै हेर्दा हेर्दै लाइन लामो भइसक्यो।
ल, खाना खानको लाइन छ अहिले यहाँनिर। ल जीवन दाई, तपाईँले दिनुभएको होइन, तपाईँले मिहिनेत गरेर पाउनु भएको कमाइको यो भनौँ न जुन अंश पठाइदिनु भएको
यो चाहिँ यो खानाको लाइन
तपाईँले दिनुभएको थियो,
बिस्तारै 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 यो खानाको लाइन चाहिँ बढ्ने क्रम जारी रहेको छ, किनकि एकदमै मध्याह्नको अहिले समय भइसकेको छ। मध्याह्नको समयमा श्रमदाताहरू एकदमै भोकाएर आइसक्नु भएको छ। त्यही धुलो मैलो हिलो मैलो भइसक्नु भएको छ। अनि अब खानाको लागि चाहिँ यो लाइन हो। आज एकदमै व्यस्त व्यस्त हुनुहुन्छ, एकदमै व्यस्त व्यस्त हुनुहुन्छ। आज हाम्रो खानाको संयोजन सदा चाहिँ गरिरहनु हुने हाम्रो शिवकाला नाना हुनुहुन्छ। उहाँ एकदमै भ्याइ नभ्याइ छ। उहाँसँग हामी आजको अपडेट केही हामी हेरौँ।
पानी त्यो दुईजनाले खानु होला है। ल पानी फ्याँक्ने बेला त पिटिक्क नगर्नु होला। पाउँछ। हजुर ल हवस् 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 ल भोलि पनि आउनु होला। हो ल आउनु पर्यो है, आउनु।
म अलिकति कुराकानी गर्न चाहेँ। शिव कला नाना आज एकदम व्यस्त हुनुहुन्छ। नाना, आजको स्पोन्सरबारे भनिदिनुहोस् आज छोटकरीमा।
ल सबैभन्दा।